राष्ट्रिय एकता, अखण्डता र स्वाभिमानको प्रतीक राज संस्था हुन्छ। कुनै एउटा अभियन्ताले राज संस्थाको बारेमा केही भन्नुहोला, कुनै अर्को अभियन्ताले हिन्दू राष्ट्रको कुरा भन्नुहोला, कुनै एउटा राजनीतिक पार्टीले मेरो पार्टीको आदर्श सिद्धान्त राज संस्था हो भन्ला, तर दलको चाहिँ राजा हुन्छ, राजाको चाहिँ दल हुँदैन। हो, विचार र अभिव्यक्तिको स्वतन्त्रतामा तपाईँ हामी सबै राजनीतिक दल खोल्नलाई स्वतन्त्र छौँ, तपाईँ हामी सबै अभियन्ता हुनको लागि स्वतन्त्र छौँ, तर एउटा अभियन्ताको राजा हुन्छ, एउटा राजनीतिक पार्टीको राजा हुन्छ। तर पनि अहिले देशमा जुन प्रकारको विसङ्गति, विकृति, व्याभिचार, अब जे व्यथिति जति छन् अब त्यो बोलेर साध्यै छैन। तर के हो भनेदेखि त्यसको विरुद्धमा नेपाली जनतालाई सजग गर्ने, चाहे त्यो दुर्गा प्रसाईजीको अभियानले गरेको होस्, चाहे त्यो कुनै राजनीतिक राज संस्था मान्ने राजनीतिक पार्टीले गरेको होस्, त्यसलाई इन्कार गर्ने कुरा चाहिँ होइन। किनभने यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रवादी राज्य प्रणाली यो देशमा जसरी आजभन्दा 16-17 वर्ष अगाडि आयो, नेपाली जनता दिन दुई गुणा रात चौगुना जुन प्रकारले साँच्ची भन्ने हो भने एउटा पीडाजन्य कुरा। अस्ति भर्खरै कार्तिकको 12 देखि 15 गतेसम्म संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस हाम्रो देशमा आएर लुम्बिनीमा मायादेवीको मन्दिरमा गएर उहाँले शान्तिको प्रार्थना गर्नुभयो। अनि यो देशमा 17,000 नेपाली जनताको हत्या गरेर राज्य सत्तामा विराजमान भएको वर्तमान राज्य प्रणाली आजसम्म ती 17,000 पीडित जनताले न्याय शान्ति पाएनन्। अनि एन्टोनियो गुटरेस आएर शान्तिको कामना गर्नुपर्ने भयो। हिजो नेपाल एक्लै राजा वीरेन्द्रको शासनकालमा संसारका 116वटा देशको शान्ति क्षेत्र थियो नेपाल। आज कहाँ पुर्याउनु भयो त्यो देश? के भयो? र फेरि के हो भने अहिले हमास र इजरायलको युद्ध भन्नुहोस् अथवा क्रोएसिया र रसियाको युद्ध भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घले त्यसलाई किन व्यवस्थापन गर्न सकेन? यसै कारणले गर्दाखेरि मैले अहिलेको यो जुन दुईटा जिज्ञासा तपाईँले अभिव्यक्त गर्नुभयो, त्यो अभिव्यक्तिलाई सम्बोधन गर्नका लागि हिजो पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले नेपाल निर्माण गर्यौँ। हिजो राजा वीरेन्द्रकै नेतृत्वमा भगवान गौतम बुद्धभन्दा त दोस्रो संसारको शान्तिको अग्रदूत त नेपालको लागि त नेपालको राज संस्था रहेछ नि त। त्यसलाई हामीले चाहिँ अन्त्य गर्यौँ लोकतन्त्र गणतन्त्रको नाउँमा। अहिले हामीलाई शान्तिको कामना गर्न एन्टोनियो गुटरेस आउनु पर्यो र भगवान बुद्ध पैदा गर्ने मायादेवी त्यसको देशमा तपाईँले शान्ति क्षेत्रको प्रस्तावलाई किन लत्याउनु भयो? अनि देश अहिले एसियाको सबभन्दा गरिब मुलुक किन भयो? मुलुकमा कुनै पनि राजनीतिक दलको राजनीतिक शक्तिको निर्णायकत्व किन भएन? अस्ति भर्खरै कार्तिक 7 गते हामीले विजयादशमी हेऱ्यौँ। त्यो विजयादशमीको दिनमा भर्खरै लक्ष्मी पूजाको दिनमा गाई काटेर खान पाउनुपर्छ भन्ने तपाईँको राज्य प्रणाली लक्ष्मी पूजामा गाईलाई पूजा गर्नु हो, कहाँ छ देश? धर्मनिरपेक्ष भन्नुहुन्छ, शीतल निवासमा मान्छेहरूको कुनै लाइन छैन, निर्मल निवासमा अनन्त मान्छेहरूको लाइन छ। अनि शीतल निवासमा टीका लगाउने मान्छेहरू चाहिँ लोकतन्त्रवादी, निर्मल निवासमा टीका लगाउने मान्छे चाहिँ गणतन्त्रवादी, निरङ्कुशतावादी भने के हो यो? त्यसैले हाम्रो धर्म, सभ्यता, संस्कृति, भूगोल, इतिहास, मूल्य, मान्यता सारा यो राज्य प्रणालीले समाप्त पार्यो। यस कारणले गर्दा अहिले दुर्गा प्रसाईजीहरू एउटा अभियन्ताको रूपमा प्रस्तुत हुनुहोस् अथवा कुनै एउटा राजनीतिक दल प्रस्तुत होस्, म एउटा संवैधानिक राज संस्था मान्ने, हिन्दू राष्ट्र मान्ने, अखण्ड नेपालको मान्यतालाई मान्ने मानिस भएको कारणले गर्दा यो राज्य प्रणालीले हाम्रो राष्ट्रिय अस्मिता अखण्डतालाई कायम राख्दैन। त्यसकारण यी गतिविधिहरू अगाडि आउनुपर्छ भन्ने मान्यता राख्छु।
जस्तो यो जुन खालको प्रवृत्तिहरू अगाडि आइरहेका छन्, जुन खालका मुद्दा र एजेन्डाहरू लिएर मङ्सिर 7 गते काठमाडौँमा सडक आन्दोलनको कुरा गरिएको छ, यसमा ठुलो जनमास केन्द्रित हुने भन्ने खालको कुरा पनि भइराखेको छ। यही बेला यसैको प्रतिरोध गर्ने भन्ने सन्देश गइराखेको छ। सच्चाइ के हो थाहा छैन, तर यो अभियानकै प्रतिरोध गर्ने भनेर नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले पनि एक खालको कार्यक्रम काठमाडौँमै आयोजना गरेको छ भनेर प्रचार भइराखेको छ, आयोजना गरेको छ। यसले कस्तो सन्देश दिइराखेको छ बताउनुहोस् त, यो कतातिर जान्छ?
अब फेरि पनि
यो प्रतिरोध र आफ्नो आवाज राज्यलाई सुनाउने कुरा एकातिर, त्यसलाई प्रतिरोध गर्ने एमालेको भातृ सङ्गठनको कुरा अर्कातिर आइराख्दाखेरि अब के होला स्थिति भन्ने खालको चर्चा पनि छ। बताइदिनुहोस् त, एमाले कुन ठाउँमा उभिएको छ यो ठाउँमा हेर्दा?
फेरि यसमा चाहिँ म यो जिज्ञासालाई आक्रोशका साथ सम्बोधन गर्ने अनुमति चाहन्छु। तपाईँ नेकपा एमाले एउटा जुन कुनै राजनीतिक सिद्धान्तमा विश्वास गर्नुहुन्छ होला, सर्वहाराको अधिनायकवाद, धर्म भनेको अफिम हो, राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने साम्यवादी चिन्तनबाट तपाईँहरू जसरी आउनुभयो होला, तर पशुपतिनाथमा 100 केजी सुनको जलहरी त तपाईँहरूले चढाउनु भयो नि। तपाईँहरूको सैद्धान्तिक मूल्य मान्यता विचलन के भयो? एक। र अर्को कुरा, अहिले दुर्गा प्रसाई भन्नुहोस्, यो राज्य व्यवस्थाको प्रतिकूल धारणा राख्ने मानिस भन्नुहोस्, हिन्दू राष्ट्र संवैधानिक राज संस्थाका पक्षधर शक्ति भन्नुहोस्, अनि तपाईँले कार्यक्रम गर्न पाउनुहुन्छ भनेदेखि दुर्गा प्रसाईजीहरूले कार्यक्रम गर्न नपाउने के यो नेपालको विरुद्ध आन्दोलन भएको छ? यो तपाईँले आन्दोलन गर्दा प्रतिकार कसले गर्यो? होइन भने नेपाली जनताको शान्ति र सुव्यवस्था, सदाचार, सद्भाव खलबल्यायो भनेर होइन, तपाईँ तिनजना बसेर राजनीतिक दलका नेता हामी तिनैजना बसेर टिकटक बन्द गऱ्यौँ भन्ने, सामाजिक सद्भाव खलबल्यायो अथवा जातीय साम्प्रदायिक अनेक र थोक भनेर भन्ने होइन। अनि अहिले एउटा कुनै अभियन्ताले, एउटा कुनै विचारले एउटा शान्तिपूर्ण नेपाली जनताले आन्दोलन गर्यो भने तपाईँले किन प्रतिकार गर्नुपर्ने? तपाईँ आफ्नो प्रतिष्ठा राख्न चाहनुहुन्छ भने अर्काको प्रतिष्ठालाई अवज्ञा नगर्नुहोस्। होइन, नेपाली जनताको शान्ति सुव्यवस्था भन्ने अहिले के नेकपा एमालेको मान्छेहरू नेपाली होइनन्? राज संस्थावादी मान्छेहरू नेपाली होइनन्? काङ्ग्रेस अथवा माओवादी मधेसवादी नेपाली होइनन्? नेपाली जनताले आफ्नो कुरा सडकबाट अभिव्यक्त गर्न आइराखेका छन् भने किन प्रतिकार गर्नु पर्यो? तपाईलाई त्यो प्रतिकार गरेर त्यसले नेपाली जनताका बीचको आपसी सद्भाव, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको सम्मान गर्न सक्छ? यसकारणले कसैले पनि कसैको विचार, आस्था, निष्ठा र त्योभन्दा पनि माथि उठेर देशको सम्प्रभुता लाई इन्कार गर्ने काम कार्यवाही हामी कसैले पनि नगरौँ। यो प्रतिकार गर्ने क्रिया त्यसले मुलुकलाई द्वन्द्वमा धकेलेर लान्छ, शान्तिमा लाँदैन। अस्ति गुट्रेस आउँदा जे प्रार्थना गर्नुभयो फेरि पनि काम लाग्दैन।
यही सन्दर्भमा जस्तो दुर्गा प्रसाई यो प्रणाली व्यवस्था र नेतृत्वको आचरण प्रवृत्तिमाथि प्रश्न गरेर जुन खालको आन्दोलन घोषणा गरेका छन् मङ्सिर 7 गते काठमाडौँमा गर्ने भनेर, यता त्यो आन्दोलन चलिरहेको छ। दुर्गा प्रसाई राज संस्था हिन्दू राष्ट्रको कुरा पनि गरिरहेका छन्, तर 9 गते फेरि राजाको झापामा कार्यक्रम गर्ने भनिएको छ। यो यो कस्तो खालको ट्याक्टिस अपनाइएको हो अलिकति बताइदिनुहोस्।
अब फेरि मैले सुरुमै निवेदन गरेँ, राजाको कुनै निश्चित पार्टी, कुनै गुट, कुनै अभियन्ता हुँदैन। मेरो राज संस्थाप्रतिको समर्थन होला, तपाईँको नहोला अथवा उसको होला, त्यसको नहोला, तर के हो भनेदेखि एउटा कुनै राजनीतिक पार्टीको ब्यानरभित्र मलाई लाग्छ त्यो 9 गते जे सार्वजनिक भएको छ र पछिल्लो पटक मेरो जानकारीमा मैले जे जानकारी पाइराखेको छु यो कुराको बारेमा निर्मल निवास सजग छ र त्यो 9 गते जे कुरा गर्ने भनिएको हो त्यो काम कार्यवाही हुने छैन।
त्यो हुँदैन, त्यो स्थगित हुन्छ कि राजा जानुहुन्न भन्ने कुरा हो?
होइन, बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कुरामा राजा ज्ञानेन्द्रको उपस्थिति आपत्तिको विषय होइन, तर पृथ्वीनारायण शाह अथवा वर्तमान, अब तपाईँहरू त पूर्व भन्नुहुन्छ म भन्दिनँ, वर्तमान श्री 5 ज्ञानेन्द्र कुनै एउटा गुटको, पार्टीको, दलको झन्डाको त मान्छे होइन नि। यस कारणले गर्दा एउटा कुनै पार्टीको नाममा भएको कुरामा त्यहाँ राजाको उपस्थितिले मलाई लाग्छ बाँकी नेपाली जनताको स्वाभिमानलाई सम्मान गरेको ठहर्दैन। यसैले विवादास्पद कुरामा ठिक छ, हामी पार्टी गरौँला, जुलुस गरौँला, भोट गरौँला, हारौँला, जितौँला, जे जे गरौँला, त्यो विवादास्पद कुरामा राष्ट्रिय एकता र अखण्डताको प्रतीकलाई त्यसको आलोचना र टिप्पणी गर्ने अर्थमा हामी राजावादीले नै प्रयोग गर्नु हुँदैन त्यो, चाहे त्यो विष्णु भट्टराईले गरोस् कि चाहे त्यो रामप्रसादले गरोस् कि दुर्गा प्रसाईले गरोस्,
विष्णु सर, यो तपाईँले यो झापामा के हो त, यता कार्यक्रम एउटा उता अर्को भनेपछि यो कार्यक्रममै भाँजो हाल्ने प्रवृत्ति पनि त्यहाँभित्र हो भन्ने कोणबाट आएको हुनाले मैले यो तपाईँसँग जिज्ञासा राखेँ।
प्रवृत्ति हो। तर प्रश्न के पनि आयो भने अहिले पनि म एउटा कुनै साथीभाइहरूसँगको छलफलमा सम्मिलित भएर फर्किँदैछु। अहिले त्यो झापाका पनि सबै साथीहरू सकेसम्म 7 गते काठमाडौँ आउँदै हुनुहुन्छ। 9 गते श्री 5 महाराज धीराजको बिर्तामोड अथवा झापाको सवारी हुने र त्यो सम्पूर्ण नेपाली जनताको अभिनन्दन हुने कुरा हो भने त त्यहाँका साथीहरू त यहाँ आउनुहुन्न थियो नि। यसै कारणले गर्दा हिजो जे गरेर त्यो कुरा गरियो होला, तर अहिले राजालाई एउटा पार्टीको पेवाको रूपबाट देखाउने खालका जे गतिविधि भए त्यसले गर्दा त पार्टीमा नलागेको मान्छे, एकछिनलाई मान्नुहोस् एउटा कुनै क भन्ने मान्छे पार्टीमा छैन तर ऊ राज संस्थालाई निशर्त रूपमा मान्छ भने अब म त्यो पार्टीको मान्छे होइन, मैले मान्ने कि नमान्ने त?
विष्णु सर, एउटा कुरा प्रश्न बुझियो तपाईँको कुरा, तर यो 7 गतेको आन्दोलनमै अलिकति फोकस गरौँ। 7 गतेको आन्दोलनलाई विफल पार्न राजसंस्थावादी या राजावादी हौँ भन्नेहरू नै सक्रिय भएर लागे। राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईकै कुरा मिलेन, राप्रपा नै दुई भागमा विभाजित भयो, दुर्गा प्रसाईकोलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयलाई लिएर रविन्द्र मिश्र, ज्ञानेन्द्र शाहीहरू आन्दोलनमा जाने, राजेन्द्र लिङ्गदेन, पशुपति शमशेरहरू आन्दोलन बाहिर बस्ने, यो आन्दोलन ठिक छैन भन्ने, दुर्गा प्रसाईको आन्दोलनसँग विपक्षी रहेर बस्ने भन्ने खालको कुरा राप्रपाभित्र पैदा भएर विभाजनसम्मको स्थिति छ भन्ने बाहिर हामी चर्चा सुन्छौँ। बताइदिनुहोस् त, यसरी गयो भने त्यो यो मुद्दा कसरी अगाडि जाला?
त होइन, यो पार्टीको अध्यक्षजीहरूको उहाँहरूको राजनीतिक सैद्धान्तिक विचलन हो। एउटा जोसुकैले होस्, एकछिनलाई मान्नुहोस् म राप्रपा नेपालको के अरे यो वरिष्ठ नेता भन्छन्, मेरो पार्टीले मलाई केही पनि भनेको छैन, तर मेरो पार्टीको सिद्धान्त संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल भनेको छ भने म जोसुकैले कार्यक्रम गरेको होस् मेरो सिद्धान्तसँग मेल खान्छ र म त्यहाँ जान्छु भने र त्यसलाई त नजा भन्ने को? तपाईँ सिद्धान्तबाट विचलित हुनुभयो कि भएन? संवैधानिक राज संस्थाबाट विचलित हुनुभयो कि भएन? यसै कारणले गर्दाखेरि मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई पनि मेरो भनाइ के हो भने जहाँ सिद्धान्तको झगडा छैन, व्यक्तित्वको टकरावले गर्दाखेरि हामी एकअर्कामा नखियौँ, एकअर्काले एकले अर्काको अस्तित्वलाई अवज्ञा गर्ने होइन कि सम्मान गरौँ, किनभने सिद्धान्तको झगडा छैन। सिद्धान्तको झगडा छैन भने त्यहाँ जानु र नजानु, तपाईँले किन नजा भन्ने? एकछिनलाई मान्नुहोस्, म पनि झापाको हुँ, र अहिले दुर्गा प्रसाईजीहरूले गर्नुभएको कुरालाई एउटा सामाजिक अभियान भन्नुभयो, एउटा अभियन्ता भन्नुभयो। 62-63 को आन्दोलनमा पनि कृष्ण पहाडी लगायतका मान्छेहरू त त्यो राज संस्थाको विरुद्ध गतिविधि आदि इत्यादिको बारेमा त सडकमा प्रदर्शन त गर्थे, धरना त बस्थे, तर भोलि राज्य सत्ता परिवर्तन हुँदाखेरि कृष्ण पहाडी लगायतका मान्छेहरू त राज्य सत्तामा पुगेनन् नि। त्यसै कारणले युधिष्ठिरको खाना खाएर दुर्योधनको बुद्धि आउने काम नगरौँ। होइन, किनभने दुर्योधनको खाना खाएको छ भन्नुहोस् अनि युधिष्ठिरको बुद्धि आउँदैन। यसैले सम्पूर्ण राज संस्थावादी शक्ति, अखण्ड हिन्दू राष्ट्र नेपालवादी शक्ति, 116वटा देश संसारका देशहरूले नेपाललाई शान्ति क्षेत्र बनाएको कुरालाई समर्थन गर्ने शक्ति, त्यो जसले गरेको कार्यक्रम होस्, संलग्न हुनुपर्छ।
ठिक छ, यो तपाईँको धारणा रह्यो, तर त्यहाँभित्र यस्तो पनि छ भन्ने आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ।
ठिकै छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। म अलिकति अहिलेको सन्दर्भसँग जोड्न चाहन्छु। मानिसहरू यो सरकारसँग जुन तरिकाले निराश भए, जुन खालको निराशा व्यक्त गरिराखेको स्थिति छ, यो प्रणालीसँग कसैको असहमति छ, कसैको नेतृत्वसँग असहमति छ, कसैको नेतृत्व र प्रणालीसँगै असहमति छ, कसैको यो सबै कुरासँग सहमति छ र अहिलेका पृथक विचारहरूसँग असहमति छ। यस्तो लोकतन्त्रमा भइरहन्छ। तर यसलाई राज्य सामु राख्ने, पुर्याउने र आवाज दिने जुन खालका भूमिकाहरू हुन्छन्, त्यसमा जुन खालका गतिविधिहरू अगाडि देखा परे, यो राजनीतिक भन्दा पनि अराजनैतिक ढङ्गको बढी भयो। यसले चाहिँ राजनीतिक निकासभन्दा पनि आम अराजकताको स्थितिलाई बढावा दिने हो कि त्यसले अर्को निकास, राजनीतिक निकास कसरी दिन्छ भन्ने खालको प्रश्न पनि अहिले आइराखेको छ। बताइदिनुहोस् त।
यो अर्को आक्रोशको विषय हो। फेरि पनि हामी त्यही टिकटक प्रतिबन्धको कुरा गरौँ। प्रधानमन्त्रीजीले भन्नुभयो सम्पूर्ण राजनीतिक दलहरूको संलग्नतामा, राजनीतिक दलहरूको सहमतिमा हामीले टिकटक बन्द गर्ने निर्णय गर्यौँ भन्नुभयो।
भन्नुभयो उहाँले।
अनि राजनीतिक दल को हो टिकटक बन्द गर्ने? दलले बन्द गरे कि सरकारले बन्द गरेको? जवाब दिनुहोस् प्रधानमन्त्रीजी। अब तपाईँ सरकारले बन्द गरेको भन्ने हो भने गगन थापा र विश्वप्रकाश शर्मा लगायतका मान्छेहरू सरकारले के के निर्णय गर्यो त्यो दलको निर्णय होइन, हामी दलमा त्यो निर्णयमा छैनौँ। फेरि अझै अर्को कुरा, तपाईँको दल भनेको केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल मात्रै हो। हाम्रो दललाई किन बोलाउनु भएन? होला म पार्लियामेन्टमा छैन, के नेपाली जनताले मलाई भोट दिएका छैनन्? 2, 4, 10, 20, 50 हजार सही राज संस्थावादी शक्तिलाई तपाईँले किन गर्नु? हिजो त्यही राज संस्थावादी शक्तिलाई तपाईँले आफू प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री राख्ने 3-3 4-4 चोटि राज संस्थावादी शक्तिलाई यो बन्द गर्दा तपाईँले किन भन्नुभयो? र गएको मङ्सिर 4 गतेको निर्वाचन लड्नको लागि त 42-44वटा राजनीतिक दलहरू चुनाव लडेका थिए नि, ती राजनीतिक दलको समर्थन छ? अहिले चाइनाले 5 बुँदे तपाईँलाई प्रश्न जिज्ञासा राखेर पठाएको छ, अनि तपाईँ माओवादको नाउँमा 17,000 मान्छे मार्ने र अमेरिकामा जो बाइडेनले टिकटक बन्द गरेको थियो भनेर आफूलाई अमेरिकी देखाएको हो तपाईँले।
जो बाइडेनले गरेकै छैन, अमेरिकामा टिकटक चलिरहेछ।
र फेरि पनि मैले भने तपाईँले विचारलाई प्रतिबन्ध लगाउन सक्नुहुन्न। एक थरी विद्वानहरूको कुरा सुने मैले, कान व्यवसायी साथीहरूकै, पार्लियामेन्टमा कानुन बनाउनु पर्छ, कोनी के बनाउनु पर्छ भने। अब हिजो पञ्चायती व्यवस्था चल्दा निर्दलीय व्यवस्था हो, कुनै राजनीतिक दल भन्न पाइँदैन भनेको थियो। कानुन त थिएन त दल भन्न पाउने, कसरी आयो बहुदल? विचारलाई तपाईँले एक रोक्न सक्नुहुन्न र त्यो विचारले नै प्रविधिको पैदा गरे हो, प्रविधिले विचार बनाउने होइन नि। अब फेरि पनि के हो भने तपाईँ अहिले होइन यो सामाजिक सद्भाव भट्कायो, कोनी के भट्कायो भने तपाईँको सुन चोरीको, सुन तस्करीको कसुरमा बसेका मान्छेहरूका बारेमा टिकटक बनाए अरे तपाईँको इज्जत गयो होइन? भुटानी शरणार्थी बेच्नुभयो, पशुपतिमा जलहरी घटिया काम गर्नुभयो,
बुढी गण्डकीको भ्रष्टाचार, क्यान्टोनमेन्टका भ्रष्टाचार सारा कुरा टिकटकमा आए, पुराना पुराना क्लिप आए, नेताले बोलेका सारा कुरा आइरहेछन् नि।
हो। अनि यी अनन्त कुरा। र अस्ति फेरि पनि त्यो 7 गते निर्मल निवासमा टीका लगाउने मान्छे र तपाईँको शीतल निवासमा टीका लगाउने मान्छे, अनि नेपाली जनताले तिरेको कर खाएर तपाईँ दसैँ मनाउने, धर्मनिरपेक्ष देश भन्ने, अनि त्यहाँबाट तपाईँ पशुपतिमा गएर फुलको माला लाउने, देवताको दर्शन गर्ने, अनि तपाईँ टिकटक बन्द गरेर गणतन्त्र चलाउने भन्ने, गणतन्त्रलाई खाल्डोमा हाल्ने कामै तपाईँहरूले गर्नुभयो। एक थरी आम सञ्चारको साथीहरू कहिलेकाहीँ मलाई सोध्ने गर्नुहुन्छ, होइन तपाईँलाई त धमिलो पानीमा माछा मार्न त आनन्द भयो होला नि वरिष्ठज्यू भन्नुहुन्छ। मैले भने हो, पानी कसले धमिलो बनायो? पानी धमिलो बनाउने क्षमता कोसँग छ? अहिले तपाईँले भन्नुभएको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रमा हिजो तपाईँले गणतन्त्र भन्दा चाहिँ जनता सम्प्रभु, अहिले नेपाली जनताले संवैधानिक राज संस्था भन्दाखेरि चाहिँ जनता प्रतिगामी को तपाईँ? यस कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई तपाईँ तीनवटा मान्छे बसेर प्रतिबन्ध लगाउन सक्नुहुन्न, त्यो विचारलाई तपाईँले रोक्न सक्नुहुन्न र विचारको बिरुवा तपाईँले मासेर मासिँदैन।
त्यही कारण आज सर्वोच्चमा रिट पनि परेको छ यो विरुद्ध। अब यो कस्तो अगाडि जाला भन्ने 2-4 दिनपछि हेरौँला, त्यो परिणाम आइहाल्छ, त्यो हेरौँला।
हेरौँला।
तर यो राजनीतिको जुन खालको स्थिति छ, यो आन्दोलनले अराजकताको स्थिति ल्याउने हो कि भन्ने खालको एउटा मान्छेहरूको आशंका छ।
आन्दोलनले कसरी अराजकता ल्याउँछ? तपाईँले आन्दोलन गर्दा अराजकता थियो कि राजकता थियो? के हो अराजकता भने? बन्दुक, गोली, बारुद, तोडफोड आदि इत्यादि त छैन। नेपाली जनता सडकमा निस्किए। एक दिन वेस्टर्न चर्चिल भाषण गरिराख्नु भएको रहेछ, अनि धेरै मान्छे भाषण सुन्न आए। अनि त्यो भाषण सुनेपछि वेस्टर्न चर्चिलका सहयोगीहरू धेरै खुसी भएर भनेछन्, मिस्टर प्राइम मिनिस्टर, यति धेरै मान्छेहरू भाषण सुन्न आए, हामी त धेरै खुसी छौँ भनेर। अनि चर्चिलले भन्नुभएछ, म खुसी छैन। किन? किनभने द्वितीय विश्वयुद्धको सञ्चालकहरू मध्येको म पनि एउटा हुँ। भोलि कुनै कारणवश यो प्रणाली तलमाथि भयो भने आज मेरो भाषण सुन्न आउने मान्छेभन्दा भोलि मलाई झुन्ड्याएर फाँसीको सजाय दिएको हेर्न आउने मान्छे धेरै हुन्छन्। पुष्पकमल दाहालजी के भन्नुहुन्छ? यी 17,000 मारेका मान्छेहरूको तपाईँ के भन्नुहुन्छ? केपी शर्मा ओलीजी के भन्नुहुन्छ? एउटाको टाउको काटेर अर्काको झोलामा हालेर खल्तीभरि झोलाभरि नोट लिएर जा भन्ने पुष्पकमल दाहालजी के भन्नुहुन्छ? आर्जु देउवा, मन्जु खाँड लगायतका, कृष्णबहादुर महरा लगायतका, माधव नेपाल, बाबुराम भट्टराई लगायतका यिनीहरू नेपाली बेच्ने, ललिता निवास बेच्ने, यिनीहरू सबै एउटै खाल्डोमा पुरिए भने नेपाली जनताले हो कठैभरि भन्छन्? कठैभरि भन्लान् कि बल्ल मुलुकका अभिशापहरूको अन्त्य भयो भन्लान्। यस कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँले जुनसुकै कारणबाट नेपाली जनताको अभिमतलाई नियन्त्रण गर्न सक्नुहुन्न। अहिले कर्फ्यू लगाउँछौँ भन्ने राख्नु भएको छ तपाईँ,
पक्राउ गर्ने कुरा पनि छ दुर्गा प्रसाईलाई।
पक्राउ गर्ने कुरा छ, कसलाई पक्रिनुहुन्छ? नेपाली जनताले नेपाल र नेपालीको हित यो प्रणालीले गरेन भन्दाखेरि तपाईँ कसलाई पक्रिने? त्यो पक्रिने पुलिस एमाले हो, एमाले पुलिस हो, एमाले काङ्ग्रेस हो, काङ्ग्रेसी प्रहरी हो, माओवादी प्रहरी हो कि नेपालको प्रहरी? हामीले नेपालको शान्ति, सुरक्षा, सुव्यवस्था, राष्ट्रिय अखण्डता, स्वाधीनतालाई प्रतिकूल असर पार्ने काम के गर्यौँ? अनि यही गणतन्त्रका नेताहरू अथवा केपी शर्मा ओलीजीको टाइममा त्यतिखेरका रक्षा मन्त्रीले देशको सेनालाई लकिरको फकिर भने होइनन्? त्यतिखेर के भयो? अहिले दुर्गा परसाईले को आह्वान होला अथवा तपाईँ हाम्रो आह्वान होला, हामी स्पोन्टेनियस, स्वतःस्फूर्त यो राज्य प्रणाली ठिक छैन, त्यसकारण संवैधानिक राज संस्था पनि चाहिन्छ, अखण्ड हिन्दू राष्ट्र पनि चाहिन्छ भनेर भन्यौँ भने त्यसले के देशको अहित भएर तपाईँ नियन्त्रण गर्नुहुन्छ त्यसलाई?
कर्फ्यू लाउने कुरा छ, पक्राउ गर्ने कुरा छ, यी कुराहरू अगाडि बढ्यो भने कस्तो स्थिति हुन्छ बताउनुहोस् त।
हो, हिजो 47 को संविधानको विरुद्धमा तपाईँले काम कार्यवाही गर्दाखेरि पनि कर्फ्यू पनि लगाइयो होला, कुनै आम सञ्चारका घरहरूमा त्यो सुरक्षा निकायका मान्छेहरू पनि गएर यो छाप्ने यो नछाप्ने के न के भने होला, गरे होला। त्यो व्यवस्था कति रह्यो छ अर्थ? हिजो जुन कुरा गरेर त्यतिखेरको राज्य प्रणाली टिकेन, अहिले तपाईँ आफूलाई बचाउन त्यही प्रणाली गर्नुहुन्छ भने तपाईँहरू जस्तो यो बौद्धिक बिचौलिया, बौद्धिक दिवालिया भएको त अर्को कुनै शक्ति नै हुँदैन। त्यसै कारणले मलाई लाग्छ राज्यलाई नेपाली जनताले सडकबाट खबरदार गरे तेरो गणतन्त्र यस्तो भयो भन्यो भने त्यसबाट शिक्षा पो लिने त, जनताको मुख थुन्ने हो र मुख थुनेर थुनिन्छ।
पिन्सु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालका सन्दर्भ र चर्चाहरू उठेका छन्, जेमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई 94% ओमकार परिवार बस्ने देशमा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाले बनाएको नेपाल, त्यसको स्वाधीनता, अखण्डता, सम्प्रभुता कायम राख्नका लागि विदेशी भूमिमा गरेर 12 बुँदे समझदारी गरेर आएको शक्ति र विचारले देश चल्ने रहेन रहेछ। त्यसकारण संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल सहितको नेपाल र नेपालीको कुरा चाहिँ हामी अगाडि बढाउनका लागि सम्पूर्ण नेपाली जनतालाई, र फेरि गर्दा गर्दै एउटा कुरा जोड्नु परिहाल्यो, त्यही एन्टोनियो गुटेरेस आउँदा संसदको संयुक्त सदनको बैठक बस्यो। सभामुखजीले के भन्नुभयो? औपचारिक पोसाकमा हुनु। के हो औपचारिक पोसाक? प्यान्ट सर्ट हो, कुर्ता सुरुवाल हो, दौरा सुरुवाल हो, के हो? र त्यो राष्ट्रिय पोसाकलाई समाप्त गर्ने को? यिनै रामचन्द्र पौडेल होइनन् अस्ति उनको उनले भने दसैँमा टीका लगाउन आउँदा औपचारिक पोसाकमा आउनु। के हो औपचारिक पोसाक? हो, त्यो हाम्रो स्वाभिमान, त्यसलाई निर्वाह गर्नका लागि अहिले जे आन्दोलन भइराखेको छ त्यसमा सम्पूर्ण नेपाली जनताको जिम्मेवारीपूर्वक शान्तिपूर्वक त्यो आन्दोलनमा संलग्न हुनुपर्छ भन्न चाहन्छु।
हवस्, समय दिनुभयो, यहाँसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।